स्वागत छ तपाईलाई सायर ज्याक युट्युब च्यानलमा। मेरो नाम सायर दोङ। सदा चाहिँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु छ न्याट टेस्ट N5 है। न्याट टेस्टमा चाहिँ कस्तो खालको खान्जीहरू तपाईलाई सोधिन्छ र सोद्धाखेरि चाहिँ कसरी सोधिन्छ हैन, क्वेसन कसरी दिएको हुन्छ र त्यसको अप्सनहरू कसरी दिएको हुन्छ र त्यसलाई चाहिँ कसरी हैन एन्सर सिटमा कसरी लेखिन्छ भन्ने विषयमा यो भिडियो बनाएको छु। भिडियो लास्टमा हेरिदिनु होला। N5 मा तपाईलाई 10वटा खान्जी, सुरुमै 10वटा गोई, गोई भनिन्छ हैन, भोकाबुलरी, तपाईको भोकाबुलरी टेस्ट गर्नको लागि 10वटा खान्जी हैन, सेन्टेन्समा बीचमा खान्जी अन्डरलाइन गरेको हुन्छ र त्यो खान्जीको चाहिँ पढ्ने तरिका चाहिँ तल हैन चारवटा अप्सन हुन्छ, हिरागानामा लेखेको हुन्छ। त्यो चाहिँ तपाईले करेक्ट एन्सर चाहिँ तपाईले एन्सर सिटमा लेख्नुपर्ने हुन्छ। आज त्यही N5 हैन न्याट टेस्टमा आउने खान्जीहरू हैन कस्तो खालको क्वेसनहरू सोधिन्छ त्यसको 10वटा क्वेसन म तपाईलाई यो भिडियोबाट स्याम्पल देखाउने छु र गर्ने तरिका पनि देखाउने छु र तपाईले अहिलेसम्म त्यो खान्जीहरू पढेको र नदेखेको पनि हुनसक्छ र अलरेडी पढेको पनि हुनसक्छ, आज प्र्याक्टिस पनि हुन्छ। र यो भिडियो आज पार्ट 1 भइहाल्यो, यसको म पार्ट 2 लिएर आउनेछु जुन चाहिँ मैले आफैले हैन सेन्टेन्स बनाउने छु, तपाईहरुको प्र्याक्टिसको लागि आफैले सेन्टेन्स बनाउने छु र त्यसको अप्सनहरू पनि आफै बनाउने छु। त्यो चाहिँ पार्ट 2 लिएर आउनेछु। आज चाहिँ ओन्ली स्याम्पल टेस्ट है, अलरेडी N5 हैन, N5 मा अलरेडी यो चाहिँ स्याम्पल टेस्ट कलेज कन्सल्टेन्सीहरूले पनि प्राय सायद त्यो प्र्याक्टिस गर्नलाई दिन्छ होला सुरुमा। र यो चाहिँ मैले नेटबाट हेरेर तपाईहरुलाई यस्तो खालको आउँछ भनेर देखाउन मात्र, जानकारी मात्र दिन खोजेको हो। ओके, आजको टपिकतिर लागौँ, let's go. Okay, सबैभन्दा पहिला तपाईको क्वेसन पेपरमा सुरुमै यस्तो दिएको हुन्छ, N5 गेङ्गो चिसिकी, यहाँ सबैभन्दा माथि टपिकमा रहेको छ गेङ्गो चिसिकी छ है। गेङ्गो चिसिकी भनेको चाहिँ नलेज अफ भोकाबुलरी, तपाईमा चाहिँ कतिको भोकाबुलरी छ भन्ने टेस्ट गर्नको लागि सुरुमा 25 मिनेटको हैन क्वेसन हुन्छ। त्यसमा चाहिँ सुरुमा तपाईको यहाँ तल यो माथि छ मोजी र गोई भने चाहिँ, गोई भनेको चाहिँ भोकाबुलरी है, भोकाबुलरीले चाहिँ गोई भनिन्छ, मोजी भनेको लेटर भइहाल्यो। अनि 25 मिनट निजु गो फुन भनेर 25 मिनट टाइम पनि दिएको हुन्छ र तल चुई भनेर दिएको हुन्छ। चुई भनेको चाहिँ तपाईको नोट्स है, नोट्स आफैले पढ्नुपर्ने हुन्छ, त्यहाँको रुल्स रेगुलेसन के के छ हैन पढ्नुपर्ने हुन्छ। र त्यसको तल छ, त्यसको तल चाहिँ तपाईले जुकेन बाङ्गो, जुकेन बाङ्गो भनेको चाहिँ तपाईको इक्जामी रजिस्टर नम्बर हैन, तपाईको रजिस्टर नम्बर चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ। र यो क्वेसन चाहिँ तपाईले लिएर आउन पाइँदैन ल, पाइँदैन। यो N5 NAT test दिइसकेपछि तपाईले क्वेसन पनि एन्सर सिट पनि सँगै बुझाउनु पर्ने हुन्छ र तल नामायो भन्ने ठाउँमा नेम पनि तपाईले लेख्नुपर्ने हुन्छ। ओके, अब क्वेसनतिर लागौँ। सुरुमा कस्तो खालको क्वेसनहरू आउँछ त? सुरुमा यस्तो आउँछ। सुरुमा यहाँ म पढ्छु है बिस्तारै। मन्दाई इची, मन्दाई इची भनेको चाहिँ प्रश्न नम्बर 1। अनि यहाँ तल अन्डरलाइन छ, अन्डरलाइन खाली छ है, अन्डरलाइन नो कोतोबा वा हिरागाना दे दो खाकिमासु का? इची नि सान योन कारा इचिबान इ मोनो ओ हितोत्सु एरान्दे खुदासाई भनेको सुरुमा मन्दाई इची भनेको प्रश्न नम्बर 1 मा अन्डरलाइन, त्यहाँ खाली ठाउँमा चाहिँ को कोतोबा वा अन्डरलाइन गरेको कोतोबा भनेको शब्दको चाहिँ हिरागाना दे, हिरागाना दे भनेको हिरागानाबाट दो खाकिमासुका, हिरागानाबाट चाहिँ कसरी लेखिन्छ अरे के है। इची नि सान योन चारवटा अप्सन हुन्छ, 1 2 3 4, चारवटा अप्सनबाट कारा भनेको बाट, इचिबान इ मोनो भनेको इचिबान सबैभन्दा गुड शब्द चाहिँ तपाईले हैन करेक्ट एन्सर चाहिँ हितोत्सु भनेको एउटा, एरान्दे खुदासाई भनेको छान्नुस् भनेको है। अब यहाँ इक्जाम्पल दिएको छ रे भनेर, रे भनेको इक्जाम्पल कसरी गर्ने भनेर सुरुमै रे दिएको हुन्छ, इक्जाम्पल दिएको हुन्छ। जस्तै यहाँ खान्जी अनि कि ना अनि तल अन्डरलाइन छ है, त्यो अन्डरलाइन त्यो खान्जी चाहिँ के को हो त? तपाईले त्यो चाहिँ हिरागानाबाट लेख्न जानुपर्छ के हो, तल अप्सन छ त्यो चाहिँ तपाईले चिन्न जानुपर्छ है। यहाँ खान्जी छ हैन, अन्डरलाइन छ, ए गा आरिमास भनेर छ के। अब त्यो चाहिँ त्यो के भन्न खोज्या त? त्यो खान्जी चाहिँ तपाईले अब अलरेडी पढेको भए त तपाईले अब यो हैन ओकीको खान्जी भनेर थाहा हुन्छ र एकदम सजिलोसँग हैन चुज गर्न सकिन्छ। जस्तै तल अप्सन छ ओ किन, ओ किन, ओ किन, यो अन्डरलाइन जहाँसम्म गरेको छ नि त्यहाँसम्मको सबै तल दिएको छान्नु पर्ने हुन्छ हामीले। जस्तै 2 मा छ ओ किन, ओ किन है, 3 मा छ दाई किन, 4 मा छ ताई किन।
अब यसको करेक्ट एन्सर हो ओ किन, 1 नम्बरको हुन्छ ल, ओ किन है। यो चाहिँ ओ किको खान्जी हो, ठुलोको खान्जी है, ठुलोको खान्जी हो। र अनि यो लेख्दाखेरि चाहिँ ओ डबल ओ लेखिन्छ, अनि किन त माथि नै छ, छन त हैन, खान्जीको पछाडि जोडेर आएको छ, तल पनि जोडेर आएको छ। यो 1 नम्बर चाहिँ यसको करेक्ट एन्सर हो। त्यही भएर तपाईले यता खाइतो योसी भनेर यसरी ब्राकेटमा दिएको छ नि, यो चाहिँ खाइतो योसी भनेको एन्सर सिट। एन्सर सिटमा चाहिँ तपाईले यसरी एकमा गोलो लगाउनुपर्छ। एकको मिल्यो नि त, एकको करेक्ट एन्सर हो नि त हैन, यो खान्जीको हिरागाना। त्यही भएर तपाईले एकमा चाहिँ यसरी मजाले गोलो लगाउनु पर्ने हुन्छ। ओके, यो भयो इक्जाम्पल। अब हैन क्वेसनमै जाउँ। सुरुमै क्वेसन नम्बर 1 मा रहेको छ खान्जी छ है, तल जुन अन्डरलाइन गरेको छ त्यसको चाहिँ तपाईले हिरागानाबाट चिन्न जान्नुपर्छ। एकदम कन्फ्युज हुने खालको हिरागाना पनि दिन्छ ल, सेम सेम के हामीले बोलेको हैन प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ अब यो जस्तो पनि लाग्छ, त्यो जस्तो पनि लाग्छ हैन, अलिक अलिकति झुक्क्याउँछ हैन, त्यो चाहिँ तपाईले राम्रोसँग पढ्नुपर्ने हुन्छ। यहाँ खान्जी चाहिँ सुरुमै 1 नम्बर क्वेसनमा छ खान्जी छ देपातोनी खाइमोनो नि इकिमास्ता भनेको डिपार्टमेन्टमा चाहिँ खाइमोनो नि भनेको किनमेल गर्न, इकिमास्ता भनेको गएको थियो अथवा गयो भनेको यो पास्ट फर्ममा आछ। अब यो खान्जी हो, तपाईले यो खान्जी चिन्नुपर्ने हुन्छ। यो खान्जी हो। अब एकमा छ सेन्स्यु हैन, दुईमा छ सेन्स्यु हैन, तिनमा छ जेन्स्यु, चारमा छ जेन्स्यु हैन। यो उ र हैन उ नभएको र उ भएको छ। र यसको करेक्ट एन्सर तपाईले चिन्नुभयो कि भएन? यसको करेक्ट एन्सर हो सेन्स्यु, 2 नम्बरको करेक्ट एन्सर हो सेन्स्यु। उ पनि आउँछ कि लास्टमा, सेन्स्यु सेन्स्यु भन्ने हुन्छ हामीले हैन, तर प्रोनाउन्सिएसन चाहिँ सेन्स्यु हुन्छ। त्यही भएर तपाईले यस्तोहरू पनि राम्रोसँग याद गर्नुहोला, अलिकतिले मिस्टेक हुन सक्छ। सेन्स्यु है, सेन्स्यु 2 नम्बरको करेक्ट एन्सर हो। अब क्वेसन नम्बर 2 मा रहेको छ गुहान नो खान्जी हैन डट डट खान्जी दे साम्पोसिमास लेखाएको छ। गुहान नो, गुहान भनेको खाना है। अब यो खान्जी चाहिँ के हो त? यो खान्जी तपाईले अब अप्सनमा हेर्न सक्नुहुन्छ। एकमा छ चुगी हैन, दुईमा छ उसिरो, तिनमा छ माए, चारमा छ आतो है। यो खान्जी अब यसको करेक्ट एन्सर छ कुन होला त? यसको करेक्ट एन्सर छ आतो हुन्छ ल। गुहान नो आतो दे साम्पोसिमास भनेको खाना खाइसकेपछि साम्पोसिमास भनेको ढिडुल गर्छु भनेको। जस्तै यहाँ आतोको खान्जी आयो है, यो आतो दे भनेर पढ्यो, 4 नम्बर करेक्ट एन्सर भयो। तर यसको खान्जी उसिरो पनि हो कि, यो उसिरोको खान्जी पनि हो। तर कस्तो बेला उसिरो हुन्छ भन्दाखेरि यसको यो देको ठाउँमा चाहिँ यदि हिरागानाबाट रो आएको भए उसिरो हुन्थ्यो, यो खान्जी प्लस रो आएको भए उसिरोको हुन्थ्यो। तर यहाँ दे आएको छ, त्यही भएर यो आतोको मात्र खान्जी हो है। यसरी पनि तपाईले याद गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 3 रहेको छ मो इचिदो नानी नानी खुदासाई। मो इचिदो खुदासाई भनेको मो इचिदो फेरि एकचोटि हैन। अब के हो तपाईले अब तल पढ्न सक्नुहुन्छ। एक अप्सनमा इत्ते इत्ते खुदासाई हुन्छ कि, 2 कित्ते खुदासाई हुन्छ कि, 3 मत्ते खुदासाई हुन्छ कि, 4 थात्ते खुदासाई हुन्छ। इत्ते एक नम्बरको अर्थ चाहिँ इत्ते खुदासाई हैन, इत्ते खुदासाई भनेको भन्नुहोस् भनेको, फेरि एकचोटि भन्नुहोस् भनेको। दुईको चाहिँ कित्ते खुदासाई, म इचिदो कित्ते एकचोटि फेरि काट्नुहोस् भनेको कित्ते खुदासाई। अब तिनमा चाहिँ मात्ते खुदासाई, वेट हैन, वेट गर्नुलाई मात्ते खुदासाई भन्दा वेट गर्नुहोस् हैन। थात्ते खुदासाई भनेको हैन उभिनुहोस् भनेको। यसमा चाहिँ अब यो म इचिदो इत्ते खुदासाई भनेको यो चाहिँ हामीले हैन फेरि एकचोटि भन्नुहोस् भन्ने केसमा युज गरिन्छ धेरै जसो, त्यही भएर यो चाहिँ इत्ते हुन्छ ल। म यो चाहिँ खान्जी चाहिँ युको खान्जी हो कि भन्नुको खान्जी हो, त्यही भएर यो इत्ते खुदासाई हुन्छ। एक नम्बरको चाहिँ करेक्ट एन्सर हुन्छ। यो युको खान्जी है, टु से भन्नुको खान्जी हो। यसरी तपाईले खान्जी चिन्नुपर्ने हुन्छ। अब नेक्स्ट रहेको छ क्वेसन नम्बर 4, चिखाकुनी खान्जी छ है, खान्जी छ गा आरिमास। यो खान्जी चाहिँ एकदम सिम्पल खान्जी हो र धेरै युज पनि हुने खान्जी हो। यो तल एकमा छ अप्सन खावा, खावाको खान्जी यस्तो हो होइन। यामा, यामाको खान्जी हो, यो माउन्टेनको खान्जी हो, हुनसक्छ है। तिनमा छ इके, इके भनेको चाहिँ ताल है, ताल होइन, इके, यो इकेको खान्जी पनि होइन। उमी, उमीको उमी भने चारमा छ अप्सन, चारमा उमी भनेको समुद्र, समुद्रको खान्जी पनि होइन। त्यही भएर यो खान्जी यामाको खान्जी हो। यसको करेक्ट एन्सर हो 2 यामा। चिखाकुनी यामा गारीमास भनेको नजिक चाहिँ पहाड छ भनेको है, माउन्टेन छ भनेको। क्वेसन नम्बर 5 छ कोनो होतेरुवा हियागा देश हैन, कोनो होटेल वा हियागा, यो होटेलमा चाहिँ हिया भनेको रुम, अब छ भनेको धेरै छ कि थोरै छ भन्ने खान्जी हो यो है। अब यहाँ तल छ सुकुनाई भनेको थोरै। यो खान्जी चाहिँ अब दुईको खान्जी है, ओइको खान्जी हो यो। ओइ, ओइ भनेको धेरै है, दुईको करेक्ट एन्सर चाहिँ 2 हुन्छ है, 2 नम्बरको ओइ। सेमाई भनेको साँघुरो भइहाल्यो हैन, 3 को मिलेन हैन, यो सेमाईको खान्जी होइन। र 4 भनेको हिरोई भनेको चाहिँ फराकिलो, यो खान्जी हो ओइ धेरैको खान्जी हो। र क्वेसन नम्बर 6 रहेको छ तोमोदाची तो इस्योनी नि इकिमास रे। अब यो त तपाईले चिन्नुभयो होला, यो त धेरै हैन बुक्सहरुमा नै धेरै हैन आइरा हुन्छ। तोमोदाची तो भनेको साथीसँग, इस्योनी भनेको सँगै, यो चाहिँ गाक्कोको खान्जी है, स्कुलको खान्जी हो, नि इकिमास। अब तल के अप्सनमा के छ, गाको छ, 2 मा छ गाको छ, 3 मा छ गाक्को छ, 4 मा छ गाक्को ओ छ के। अब यसको सबै अब गाक्को गाक्को त हो, कुन चाहिँ हुँदैन, सबै एउटै सुनिन्छ। यसको करेक्ट एन्सर हो 3 नम्बर गाक्को हुन्छ है। ल गाक्को उ पनि हुन्छ, गाक्को गा चिसै चु को उ गाक्को है, स्कुलको खान्जी चाहिँ गाक्को भनेर यसरी उ पनि हुन्छ। ओके, अब नेक्स्ट रहेको छ क्वेसन नम्बर 7, एनपिचुगा आरिमास। एनपिचुगा आरिमास खान्जी, त्यो के को खान्जी हो त यो? तपाईले यो एउटा मात्र सुरुको एउटा मात्र खान्जी हो, रोकुको खान्जी हो हैन, यो 6वटाको खान्जी हैन, रोकु हो। अनि पछाडिको चाहिँ होन अथवा हैन, होन हो नि त हैन। अब यो दुईटा जोडेर चाहिँ अब कसरी प्रोनाउन्सिएसन गरिन्छ त? एकमा छ रोकुबोन रहेछ, दुईमा छ रोकुपोन रहेछ, तिनमा छ रोप्पोन रहेछ, चारमा छ रोप, तिनमा रहेछ रोप्बोन रहेछ, तिनमा चाहिँ रोप्बोन रहेछ, चारमा चाहिँ रोप्पोन रहेछ। अब यसको करेक्ट एन्सर हो रोप्पोन है, 4 हैन, रोप्पोन आरिमास है। यसरी छलाई प्रोनाउन्स गर्दाखेरि चाहिँ रोकु पोन भनेर यसरी भन्दैन कि, रोप्पोन भनेर भनिन्छ, चाहिँ रोप्पुन भनिन्छ नि त हैन, सेकेन्ड भन्नु पर्दैन, रोप्पुन भनिन्छ नि, त्यही भएर यसलाई रोप्पोन हुन्छ 4 है। अब क्वेसन नम्बर 8 छ कोनो सिनबुन वा इकुरा देशका, यो सिनबुनको खान्जी है, सिनबुन। अब तपाईले चिन्नुभयो होला यसको करेक्ट एन्सर सिनबुन भनेको यो अप्सन नम्बर 4 हैन, 4 को हुन्छ। एकमा छ सिनमुन रे, अब सिनमुन भनेको के हो, यसको अर्थै छैन हैन। सिन अनि अर्को छ सिन, ए सिनमुन, यहाँ दुईको चाहिँ करेक्ट एन्सर हुन्छ ल, सिनमुन दुईको सिनमुन। तिनमा छ सिमुन, चारको चाहिँ सिमुन। अब यसको करेक्ट प्रोनाउन्सिएसन हो सिनबुन, सिनमुन भनेको न्युज पेपर, यो करेक्ट एन्सर हो 2। कोनो सिनमुन वा इकुरा देशका, यो न्युज पेपरलाई चाहिँ कति पर्छ भनेको सोधेको है। क्वेसन नम्बर 9 छ कोनो खामेरा वा देश, कोनो खामेरा वा देश, अब के देश त है, यो क्यामेरा चाहिँ अब छ अरे, के छ त, के को खान्जी हो यो? अब ताखाई, ताखाईको खान्जी हो यो, ताखाईको होइन है, ताखाई भनेको महँगो। यासुई, यासुई भनेको सस्तो 2 हैन। तिनमा छ अप्सन ओमै भनेको गह्रौँगो, चारमा चाहिँ खारी भनेको हलुङ्गो। यो खान्जी हो यासुईको खान्जी हो, सस्तो खान्जी हो। कोनो खामेरा वा यासुई देश, यो क्यामेरा चाहिँ एकदम यासुई भनेको सस्तो छ भनेको है। अब क्वेसन नम्बर 10 रहेको छ खासा वा नि आरिमास रे, के को खान्जी हो त यो? यस्तो सिङ्गल खान्जी आउँछ कि तपाईँलाई पनि है, प्रायः जसो धेरै सिङ्गल। खासा वा नि आरिमास, एक इए घरको खान्जी हो यो, होइन। 2 नाका, नाका भनेको भित्र, नाकाको खान्जी पनि होइन। 3 सोतो, सोतो भनेको बाहिर। 4 निवा भनेको बगैँचा हैन, गार्डनलाई चाहिँ निवा भनिन्छ। यो खान्जी हो सोतो है। अप्सन नम्बर 3 चाहिँ यसको करेक्ट एन्सर हो। यसरी तपाईले 10वटा चाहिँ खान्जी मात्र आउँछ, यसरी खान्जीको चाहिँ हिरागानामा लेख्नु चिन्नुपर्ने हुन्छ, प्रोनाउन्स त्यसको हैन, कसरी हिरागानामा लेखिन्छ त्यो चिन्नुपर्ने हुन्छ भनेको तपाईले खान्जी चाहिँ चिन्नुपर्ने हुन्छ। यस्तो 10वटा क्वेसन आउँछ सुरुमै। सो तपाईले राम्रोसँग पढ्नुभयो भने सिङ्गल खान्जीहरू बेसिक एन्ड 5 लेभलको खान्जीहरू राम्रोसँग पढ्नुभयो भने यसमा 10मा 10 नम्बर लिएर आउन सक्नुहुन्छ, सबै मिलाउन सक्नुहुन्छ। र मिलेकोलाई चाहिँ तपाईले अघिको जस्तो इक्जाम्पलमा दिया हुन्छ, एक मार्क सिटमा चाहिँ हैन यसरी गोलो लगाउनु पर्ने हुन्छ। ओके, तपाईलाई म यो भिडियोबाट यति नै स्याम्पल हैन यस्तो खालको चाहिँ खान्जीहरू आउँछ है भनेर देखाउन मात्र खोजेको, यसरी गर्नुपर्छ भनेर देखाएको मात्र हो। यसको लागि हैन प्र्याक्टिस गर्नको लागि मैले धेरैभन्दा धेरै क्वेसनहरू बनाएर चाहिँ यस्तै खालको हैन आफैले सेन्टेन्स बनाएर त्यसको अप्सनहरू पनि आफै बनाएर तपाईहरुको प्र्याक्टिसको लागि म अर्को नेक्स्ट भिडियो पार्ट 2 लिएर, यसको पार्ट 2 लिएर आउनेछु। प्रतीक्षा गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र बेल आइकनलाई पनि अन गरिदिनु होला है, नेक्स्ट भिडियो तपाईलाई हेर्नु छ भने। ओके, आजलाई यति नै। See you next video, bye bye.